हेलो नेपाली जनता, मेरो आफन्त के छ हालीचली, I hope सबैजना सन्चै हुनुहुन्छ होला। आजको भिडियोमा पनि म तपाईहरुलाई तिनसिमाना लिएर जाँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। गन्तव्यसम्म मोटर बाटो नभएको कारण हामी पैदल यात्रा जानु पर्यो। कठ्याङ्ग्रिदो मौसम भए पनि आफ्नो पेट भर्नलाई घुँडा चरिरहेका हामीले भेट्टायौँ। हुस्से लागेको समय अनि विभिन्न प्रजातिका फुलहरू, लालीगुराँसहरू हेर्दै हाम्रो यात्रालाई हामीले अगाडि बढाउँदै गयौँ। केही छिनको हिँडाइपछि हामीले बाटोमा चौरीको बच्चा भेट्न सक्यौँ र हामी चौरीको बच्चासँग केही क्षण रमाउने कोसिस गर्यौँ। ढपक्क फुल्ने लालीगुराँस फुल सिजन सकिएकोले गर्दाखेरि सबै ओइलाइसकेको, झरिसकेको मात्र हामीले भेट्टाउन सक्यौँ। मौसम खराब भएको कारण अब भने म तपाईहरुलाई हिउँद समयमा लिएको भिडियोलाई देखाउनेछु र यो भिडियोको लागि राजन लिम्बू सरलाई धेरै धेरै धन्यवाद।
ल यो माथि देखेको चाहिँ तिनसिमाना डाँडा ठ्याक्कै त्यही हो, त्यहाँ जानुपर्छ। त्यहाँदेखि एकदमै राम्रो दृश्यहरू देखिन्छ। यहाँ पारी हिमालहरू, कुम्भकर्णदेखि लिएर उतापट्टि सगरमाथाहरू पनि हामी हेर्न सकिन्छ। यहाँ हाम्रो टोलीहरू जाँदैछन्। यहाँ इन्डियाको बाटो बाटो हुँदै जानुपर्छ। यो माथि जाँदै गरेको गाडीहरू चाहिँ इन्डियाको बाटो हुँदै गएको, इन्डियादेखि नै आएको गाडी, नेपालदेखि चाहिँ जान दिँदैन। ल फाइनल्ली तिनसिमाना पुग्यो साथीहरू। यो चाहिँ सिमाना रहेछ नेपाल भारत सिक्किम। 3800 कति किलोमिटर थियो यहाँ यसको उचाइ भन्ने साइनबोर्ड थियो, यहाँ अहिले देख्दै छुइनँ म। सो त्यसको उचाइ भनेको, यसको उचाइ भनेको यति नै कति छ। यो तिनसिमाना, यो पारी देखेको कुम्भकर्ण, त्यहाँदेखि यहाँ देख्न सक्नुहुन्छ यो पारी देखिएको कुम्भकर्ण हिमाल, यो तलको भनेको सिक्किम एरिया हो। अनि यता पर भनेको यो थोरै कुहिरोले गर्दाखेरि अहिले हामीले सगरमाथा देखिएन, यता सगरमाथा पनि देखिन्छ। अनि त्यसपछि भनेको यो चाहिँ एकदम डाँडा, यता पऱ्यो हाम्रो पाँचथर। सो यो चाहिँ तिनसिमानाको डाँडा।